नमस्कार, कार्यक्रम कानुनी पहलमा स्वागत छ। म अधिवक्ता अनिता नेउपाने थपलिया। दर्शकवृन्द, कार्यक्रम कानुनी पहलमा हामी कानुनका विषयवस्तुमा केन्द्रित रही कुराकानी गर्दछौँ। आज यसै क्रममा हामीले महिला विरुद्ध हुने सबै प्रकारका भेदभाव उन्मूलन गर्ने महासन्धि सिडको सम्बन्धमा कुराकानी गर्न गइरहेका छौँ र आज हामीले स्टुडियोमा निम्ताएका छौँ अधिवक्ता सागर पाठकज्यूलाई। सागर पाठक एक अधिवक्ता हुनुको साथै उहाँ एक सामाजिक अभियन्ता समेत हुनुहुन्छ र उहाँ FWLD भन्ने अर्गनाइजेसनसँग आबद्ध हुनुहुन्छ। स्वागत गरौँ उहाँलाई। नमस्कार सागरजी, कस्तो हुनुहुन्छ?
हस्, नमस्ते, धन्यवाद। ठिकै छ, एकदम राम्रै छ।
सन्चै हुनुहुन्छ?
हजुर
हजुर, आज हामीले जुन महिला विरुद्ध हुने सबै प्रकारका भेदभाव उन्मूलन गर्ने महासन्धि सिड भनेर होइन, अब हामीले धेरै वर्षदेखि यो सम्बन्धमा कुराकानी गर्दै आइरहेका छौँ।
हजुर,
भर्खरै यहाँहरू चाहिँ होइन सिडको जुन उसमा भाग लिएर पनि आउनु भएको छ, अन्तर्राष्ट्रिय कार्यक्रममा भाग लिएर आउनुभएको छ र जब हाम्रो दर्शकवृन्दलाई, सम्पूर्ण दर्शकवृन्दलाई चाहिँ बुझ्ने भाषामा चाहिँ यो सिड भनेकै के हो होइन, महिला विरुद्ध हुने सबै प्रकारका भेदभाव उन्मूलन गर्ने महासन्धि नै के हो र यो कसरी नेपालमा लागू हुन्छ भन्ने सम्बन्धमा चाहिँ अलिकति बताइदिनुहोस् न।
हस्, धन्यवाद। अब सिडा चाहिँ कस्तो भने संयुक्त राष्ट्रसङ्घको स्थापना भएपछि विभिन्न प्रकारका महासन्धिहरू आए होइन, राजनैतिक अधिकार सम्बन्धी आए, नागरिक अधिकार सम्बन्धी आए, तपाईँको टर्चरहरू सम्बन्धी आए, सामाजिक आर्थिक विभिन्न कुरामा आइसकेपछि के भने यसले चाहिँ सबैजना महिला र पुरुषलाई चाहिँ एउटै बास्केटमा राखेर हेर्ने काम गर्यो।
हजुर
तर के रियलाइज भयो भने पछि गएर चाहिँ यसरी चाहिँ नहुने रहेछ। जुन अहिले असमान स्थिति छ महिला र पुरुषको विश्वभरकै कुरा गर्दा पनि, उसको लागि चाहिँ महिलाकै लागि चाहिँ केही न केही विशेष एउटा महासन्धि ल्याइयो भने चाहिँ महिलाका विशेष अवस्थाका अधिकारहरू, उनीहरूलाई प्रोभाइड गर्नुपर्ने प्रोटेक्सनका कुराहरू लगायत विभिन्न क्षेत्रसँग सम्बन्धित इन्टरसेक्सनलिटीका कुराहरू हेरेर एउटा महासन्धिको जरुरत छ भन्ने रियलाइज भएपछि चाहिँ 1979मा 1979मा सिडा महासन्धि convention on the elimination of all form of discrimination against women, जुन तपाईँले भन्नुभयो, जसलाई हामी सर्ट फर्ममा महिला महासन्धि पनि भन्छौँ, त्यो स्थापना भयो र 1981देखि चाहिँ यो लागू भयो।
हजुर हजुर हजुर
यो लागू भएपछि नेपालले चाहिँ 1991मा आएर नेपालले रेटिफाई गर्यो, अनुमोदन गर्यो र नेपालमा पनि यो लागू भयो। नेपालको बारेमा कुरा गर्दा चाहिँ हामीसँग ट्रिटी एक्ट छ होइन, ट्रिटी एक्ट 2047 छ। 2047को ट्रिटी एक्टको हामीले धारा 9मा गएर हेऱ्यौँ भने चाहिँ के भन्छ भने अन्तर्राष्ट्रिय महासन्धिहरू पनि नेपालले यदि अनुमोदन गरेको छ भने चाहिँ त्यसलाई राष्ट्रिय कानुन सरह हामीले लागू गर्नुपर्छ र यदि राष्ट्रिय कानुनसँग बाझिएको छ भने बाझिएको हदसम्म राष्ट्रिय कानुन चाहिँ अमान्य भएर हाम्रो जुन महासन्धि हामीले अनुमोदन गरेको छौँ यो चाहिँ लागू गर्नुपर्छ भन्ने खालको एक प्रकारको हामीसँग दायित्व पनि भयो राज्यलाई चाहिँ अब अनुमोदन गरिसकेपछि हामीले लागू गर्नुपर्छ भन्ने भयो।
हजुर
अब सिडा महासन्धिको कुरा गर्दा चाहिँ यो चाहिँ विशेष गरी महिलाको लागि फोकस्ड भएर आयो।
हजुर
यसले चाहिँ के गर्नु भने हामीले महासन्धिलाई बुझ्न चाहिँ तीन भागमा यसलाई हामीले खण्ड खण्ड गरेर बुझ्यौँ भने अझ सजिलो हुन्छ। सुरुको खण्डमा चाहिँ धारा 1 देखि 5 सम्म हामीले हेऱ्यौँ भने चाहिँ यसले चाहिँ यसको सिद्धान्तको कुरा गर्छ। विशेष गरी तीन प्रकारको सिद्धान्तहरू छ यसमा।
हजुर
एउटा भेदभाव रहितको सिद्धान्त होइन, भेदभावको विरुद्धको सिद्धान्त भयो भने अर्को समानताको सिद्धान्तको कुरा गर्छ र अर्को भनेको चाहिँ राज्यको दायित्व, राज्यको पनि यो अनुमोदन गरेपछि के के दायित्व हुन्छ त, दायित्व सिर्जना हुन्छ भन्ने कुरामा यसले कुरा गर्छ।
अभिव्यक्ति हजुर
यो सँगसँगै धारा 6 देखि 16 सम्म हेऱ्यौँ भने चाहिँ विशिष्ट अधिकारहरू भनेर महिलालाई प्रदान गरेका अधिकारहरू छ, जुन चाहिँ अनुमोदन गर्ने राष्ट्रहरूले आफ्नो कानुनहरू यदि त्यस सम्बन्धी कानुन छैन भने कानुन बनाउनु पर्यो, कानुन छ तर विभेदकारी छ भने त्यसलाई एमेन्ड गर्नु पर्यो, संशोधन गर्नु पर्यो र अलाइन गर्नु पर्यो।
हजुर अलाइन गर्नु पर्यो। हजुर
र अर्को कुराहरू भनेको चाहिँ तपाईँको सम्पूर्ण प्रक्रियामै जस्तै न्यायालय हुनसक्छ, व्यवस्थापिका सांसदले कानुन बनायो अथवा कार्यपालिकाकै कुरा गर्ने हो भने कार्यपालिकाले नीति निर्माण रणनीतिहरू बनाउँदा पनि यसलाई लागू गर्ने हिसाबले बनाउनुपर्छ भनेर राज्यको दायित्व अन्तर्गत त्यसलाई राखिएको छ भने त्यसपछि जुन मैले 6 देखि 16को अधिकारहरू कुरा गरेँ, यसमा चाहिँ विभिन्न क्षेत्रसँग सम्बन्धित जस्तै हिंसासँग सम्बन्धित हुनसक्छ, मानव बेचबिखनसँग सम्बन्धित, शिक्षासँग सम्बन्धित, रोजगार सम्बन्धित, राजनैतिक अधिकारसँग सम्बन्धित, स्वास्थ्यसँग सम्बन्धित, ग्रामीण महिलाका अधिकारहरू लगायत विभिन्न क्षेत्रसँग होइन, पारिवारिक कानुनका कुराहरू, कानुनको अगाडि समानताका कुराहरू लगायत 16सम्म छ भने 17 देखि 30सम्म चाहिँ यो यसको कार्यविधि छ। त्यसमा चाहिँ हामीले कसरी सिडालाई चाहिँ हामीले कार्यान्वयनमा लाने त, अनुमोदन गरिसकेपछि कार्यान्वयनमा लाने भन्ने कुराहरूमा चाहिँ यसले व्यवस्था गरेको छ। यसरी हामीले समग्र रूपमा सिडालाई हेऱ्यो भने चाहिँ एउटा चाहिँ महिलासँग विशेष भयो, त्यसो सुरुमा सिद्धान्तका कुराहरू होइन, अभिभेदका सिद्धान्त, समानताका सिद्धान्त र राज्यको दायित्व सिर्जना गर्ने कुरा भयो, विशिष्ट अधिकारहरू जुन राज्यले कानुन मार्फत कार्यान्वयन गर्नुपर्छ भन्ने कुरा भने अर्को चाहिँ कार्यविधिगत कुराहरू छन् यसमा।
हजुर एकदमै यहाँले भन्नुभएको जस्तो जुन ती तीनवटा सिद्धान्त, अभिभेदको सिद्धान्त, सार्वभौम समानताको सिद्धान्त, राज्यको दायित्वको सिद्धान्त होइन, तिनवटा सिद्धान्तलाई यसले जसरी बोकेर हिँडेको छ।
हजुर
अब हामीले नेपालको सन्दर्भमा कुरा गर्नुपर्दाखेरि चाहिँ हामीले अनुमोदन त गऱ्यौँ हामीले, एडप्ट अब गरिसकेपछि चाहिँ यसलाई हाम्रो कानुनहरूमा चाहिँ कसरी रिफ्लेक्ट भएको पाउनुहुन्छ, कसरी कार्यान्वयन भएको पाउनुहुन्छ, के पाउनुहुन्छ यहाँले?
मैले अघि नै भने जस्तो अब यो कार्यान्वयन गरिसके दायित्व, राज्यको दायित्व सिर्जना हुने भयो होइन। यसलाई अब आफ्नो देशको कानुन अनुसार यदि कानुन छैन भने कानुन बनाउने, कानुन छ भने संशोधन गर्नु पर्यो ताकि विभेदहरू कायम रहनु भएन आफ्नो कानुनमा र हिंसाहरूलाई चाहिँ कसरी दण्डित गर्ने भन्ने कुरामा हामीले हेऱ्यौँ भने यसलाई चाहिँ तिनटै निकायहरू राज्यकोले सशक्त रूपमा अगाडि बढाएको देखिन्छ। हुन त अब यो 1991मै नेपाल सरकारले अनुमोदन गर्यो, तर अहिले पनि हेर्ने हो भने कतिपय अवस्थामा विभेदरहित कानुनहरू छन् भन्न त हामी सक्दैनौँ होइन। तर यो कस्तो भने प्रगतिशील समाजमा समयक्रममा यस्ता कुराहरू संशोधन हुँदै जाने हो, हामीले आवाज उठाउँदै नै जाने हो र सिडाले पनि आफ्नो भूमिका खेल्दै नै जान्छ। कानुनका संशोधन गर्दै जाने क्रममा चाहिँ कस्तो भयो भने हाम्रोमा चाहिँ एक त कार्यपालिकाले न्यायपालिका सरी व्यवस्थापिका सांसदले कानुन बनाउने भयो, अर्को चाहिँ अझ प्रोएक्टिभ चाहिँ हाम्रोमा के गर्यो भने न्यायपालिकाले पनि भूमिका खेल्थ्यो।
हजुर
विशेष गरी न्यायपालिकामा चाहिँ सार्वजनिक सरोकारका विषयहरू भनेर विभिन्न प्रकारका मुद्दाहरू गए र उसले डिसिजन गर्दा चाहिँ के भनिरहेछ भने नेपालले चाहिँ सिडा अनुमोदन गरिसकेको छ, सिडा अनुमोदन गरिसकेपछि चाहिँ सिडा अनुसारको कानुनहरू हामीले बनाउनुपर्छ।
हजुर हजुर
यदि हाम्रो कानुन चाहिँ विभेदकारी छन् भने त्यो बदरयोग्य छ अथवा कि त संशोधन गर्नु पर्यो भन्ने खालको गर्यो।
हजुर
जस्तै यसमा म एउटा उदाहरण के दिन्छु भने सम्पत्ति, पैतृक सम्पत्तिमा समान अधिकार होइन। पहिला के थियो भने तपाईँको कानुन हेर्ने भने हामीले 35 वर्षसम्म अविवाहित छोरी छ भने मात्रै छोरासम्म सम्पत्तिमा हक थियो।
हजुर हजुर
तर यसमा अहिले वरिष्ठ अधिवक्ता हुनुहुन्छ अधिवक्ता मीरा ढुङ्गानाले रिट लिएर गइसकेपछि के भने सर्वोच्चले यो चाहिँ विभेदकारी भयो, छोरा र छोरीलाई यो विभेद भयो, छोरीलाई चाहिँ किन एउटा कन्डिसन राख्यो त, छोरीमा चाहिँ किन कन्डिसनल क्लज राख्यो कि 35 वर्षसम्म अविवाहित रह्यो भने मात्रै सम्पत्ति पाउने होइन, पैतृक सम्पत्तिमा त छोरा र छोरी समान हुनुपर्ने। हाम्रो 2047 सालकै त्यतिखेरको संविधान हेर्ने हो जो अहिले पनि छ, अहिलेको संविधानमा पनि समानताको हक भनेर समानता कायम गरिएको छ र मौलिक हकभित्र यो कुराहरू राखिएको छ।
हजुर
यसरी सिडाले चाहिँ समान भन्ने, संविधानले समान भन्ने, तर व्यवहारमा चाहिँ कानुन, पारिवारिक कानुन अथवा पैतृक सम्पत्तिको अधिकारको कानुनमा चाहिँ किन विभेद गर्ने भनेर संविधानले निर्देशात्मक आदेश जारी गरेर यसलाई खारेज गर्नुपर्छ भने पछि आएर 11औं संशोधन, मुलुकी ऐनमा आएको 11औं संशोधनले चाहिँ यो कुराहरूलाई व्यवस्था फिर्ता गर्यो।
हजुर
अर्को कुरा के थियो भने तपाईँको 35 वर्षपछि छोरीले अपुताली पाउने तर बिहा गरेको खण्डमा फेरि फिर्ता गर्नुपर्ने। यस्तो कानुन त तपाईँको छोरा र छोरीलाई त लिङ्गकै आधारमा स्पष्टसँग विभेद भयो नि त, जुन चाहिँ नेपालको संविधान र अन्तर्राष्ट्रिय नेपालले अनुमोदन गरिसकेको महासन्धि, सिडा महासन्धि पनि बर्खिला भावनाले यसलाई पनि परिमार्जन गर्नु भन्ने कुरा आयो।
हजुर
जस्तै अर्को कुरा भनेको एबोर्सनको कुरा, गर्भपतनमा पहिला के थियो भने गर्भपतनलाई चाहिँ कर्तव्य ज्यान जस्तो कसुर, हत्याको कसुरभित्र लगेर मुलुकी ऐनमा राखिएको थियो।
हजुर
तर यो सिडामा चाहिँ के छ भने धारा एउटा 12औं धारामा चाहिँ तपाईँको स्वास्थ्य सम्बन्धी अधिकार भनेर राखिएको छ। त्यसले चाहिँ के भन्छ भने गर्भपतन गर्नु चाहिँ महिलाको अधिकार हो भन्ने कुरा आयो। पछि गएर चाहिँ 12 हप्तासम्मको गर्भपतन अधिकार भयो र त्यसपछिको अहिलेको कानुन हेर्ने भने 28 हप्तासम्म विशेष परिस्थितिमा चाहिँ गर्भपतन गर्न सकिन्छ भनेको छ। त्यसपछि चाहिँ के भने संशोधन, मुलुकी ऐन संशोधन भएर गर्भपतनलाई पनि अधिकारको रूपमा राखियो र 12 हप्तासम्मको गर्भपतन गर्ने कुरा महिलाको एकलौटी अधिकार हो भनेर राखियो।
हजुर
यस सँगसँगै हामीले हेऱ्यौँ भने सिडाले चाहिँ के पनि भन्छ भने हामीसँग चलिआएको सामाजिक प्रथाहरू जे छ होइन, जो हार्मफुल ट्रेडिसनल प्र्याक्टिस भन्छौँ, जुन अलिकति गलत तरिकाले आएको छ, दूषित मनसायले आएको छ, जसले चाहिँ महिलालाई चाहिँ समाजमा अझ तलतिर झारिरहेछ होइन, महिलामाथि हिंसाको प्रवर्धन गरिरहेछ, यस्तो कुराहरूलाई पनि नियन्त्रण गर्नुपर्छ भन्छ।
परम्पराहरू कुरो। हजुर हजुर हजुर
यसले कानुनहरू बनाएर रोकथाम गर्नुपर्छ, नियन्त्रण गर्नुपर्छ र जसले गर्छ त्यसलाई सजाय दिनुपर्छ भन्छ। त्यो हुनाले हामीले अहिले कानुनहरू हेऱ्यौँ भने बोक्सीको आरोप सम्बन्धीका कानुनहरू देख्न सक्छौँ, घरेलु हिंसा सम्बन्धीका कानुनहरू, मानव बेचबिखनका कानुनहरू, महिनावारी भएको बेला गरिने भेदभाव विरुद्धको कानुनहरू, विभिन्न प्रकारका बाल विवाह, जबरजस्ती गरिने विवाहहरू, यौन दुर्व्यवहार, दाइजो प्रथा होइन, विभिन्न प्रकारका हाम्रा जुन आइरहेको थियो नागरिकतामा विभेदका कुरा ठ्याक्कै भन्नुभयो तपाईँले होइन।
इभन नागरिकतामा विभेदको कुराहरू होइन। हजुर
अझ श्रीमतीको छोरा र छोरीको नाममा, छोराले र छोरीको नाममा कति असमान छ नागरिकतामा होइन।
एक्ज्याक्टली।
छोरीको चाहिँ तपाईँको श्रीमान पनि 3 प्रकारको श्रीमान भनेर हाम्रो कानुनले राखिदिएको छ होइन, नेपाली श्रीमान, विदेशी श्रीमान, पहिचान नभएको श्रीमान भनेर होइन।
हजुर हजुर
त्यही भएर यस्ता कुराहरूलाई पनि चाहिँ हेर्नुपर्छ भनेर सिडाले चाहिँ सिडाको महासन्धिमा उल्लेख भयो र पछि कानुन कार्यान्वयन गर्ने क्रममा चाहिँ हामीलाई पनि यसले एकदमै मद्दत चाहिँ गरेको छ।
हजुर
यो
हजुर एकदमै यहाँले भन्नुभएको जस्तो हामीले जब सिडलाई अनुमोदन गऱ्यौँ, अनुमोदन गरिसकेपछि सिडसँग अलाइन गर्ने गरी हाम्रो कानुनहरू संशोधन गर्दै गर्दाखेरि धेरै कानुनहरू हामीले संशोधन गर्न यद्यपि त्यहाँ धेरै ठुलो स्ट्रगल गर्नु परेको थियो होइन।
छ, एकदमै
जस्तो इक्वल प्रपर्टी राइट मुभमेन्टको कुरा गर्नुपर्दाखेरि त्यति सजिलै त्यो आएको थिएन होइन। त्यहाँ हजारौँ त्यस्ता प्रदर्शनहरू भएका थिए जसमा कति महिला अधिकार कर्मीहरूले कुटाइ खाएर जेल पसेर होइन त्यो गर्नुभएको अवस्थाहरू थियो। यद्यपि हामीले अहिले हामीसँग एटलिस्ट कागजमा त हामीसँग इक्वल प्रपर्टी राइट छ, तर व्यवहारमा अझै पनि हुन धेरै बाँकी।
छ। हामीले लड्नु भने हामीसँग कानुन समाउने ठाउँ छ।
हजुर होइन, अब हामीसँग अक्षरमा चाहिँ हामी जस इक्वल्ली हामी होइन, छोरा र छोरी होस् अथवा श्रीमान श्रीमती होस्, महिला र पुरुषमा समान सम्पत्ति सम्बन्धी अधिकार इस्टाब्लिस गर्न सकेका छौँ, जसमा सिडको धेरै ठुलो भूमिका छ, अफकोर्स यहाँले भन्नुभएको जस्तो। त्यो भनिराख्दाखेरि चाहिँ अब हामीले संरचनागत विकास भनौँ न, संयन्त्रगत विकास चाहिँ कस्तो पाउनुहुन्छ यहाँले, सिडको कतिको कन्ट्रिब्युसन देख्नुहुन्छ? किन भन्दाखेरि जब हामीले सिड अनुमोदन गऱ्यौँ त्यो पछाडि हाम्रो धेरै संरचनाहरू पनि बनेका छन् र अहिले संरचनागत विकासको कुरा गर्दाखेरि चाहिँ के पाउनुहुन्छ यहाँले?
संरचनाको कुरा गर्दा चाहिँ यो सिडो महासन्धिपछि कतिपय कुरा सिडो महासन्धिले पनि भयो होला, कतिपय कुरा समयक्रममा आफै हुँदै पनि गयो होला, त्यसमा सिडोको पनि कन्ट्रिब्युसन डाइरेक्टली इन्डाइरेक्टली छँदैछ।
हजुर हो, डेफिनेटली
त्यसमा पक्ष दायित्व हजुर, त्यसमा चाहिँ अब जस्तै हामी मन्त्रालय नै छ हामीसँग त होइन, महिला मन्त्रालय भन्ने छ, किनभने हामीले हेऱ्यौँ भने मेजोरिटी अब अहिले चाहिँ महिला मन्त्रालय चाहिँ भनिन्छ हामी सर्टको मतलब महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय हो होइन।
एउटा पक्ष राष्ट्र भएको हिसाबले र राज्यको दायित्वको सिद्धान्तको हिसाबले पनि होइन, अफकोर्स हजुर
यति लोड छ कि महिलाको टोटल 50% पपुलेसन महिलाकै छ, 51% छ, बालबालिका पनि त्यही मन्त्रालय अन्तर्गत आयो, अनि ज्येष्ठ नागरिक पनि त्यही मन्त्रालय आयो।
51 छ, हजुर अफकोर्स
त्यो त समष्टिमा हेर्नु भने त त्यो 51 होइन कि त्यो त लगभग 70-80% छ होइन।
अफकोर्स अफकोर्स
तर हामीले हेऱ्यौँ भने रिसोर्समा हामीले हेऱ्यौँ भने टेक्निकलमा त्यो कुराहरूमा हेऱ्यौँ भने चाहिँ एकदमै बजेटिङको कुराहरूमा चाहिँ महिला मन्त्रालयलाई अहिले पनि कम बजेटिङको कुराहरू देखिन्छ। त्यस्तै हामीसँग अहिले संवैधानिक निकायको रूपमा राष्ट्रिय महिला आयोग छ, जो डेडिकेटेडै महिलाको इस्युमा मोनिटरिङ गर्नको लागि महिलाको विरुद्ध के हिंसाहरू भइरहेछ कि, सही तरिकाले काम कर्तव्य भइरहेको छैन कि, अझ उसलाई त उजुरी हेर्ने अधिकार पनि, घरेलु हिंसा सम्बन्धीको उजुरी हेर्ने अधिकारहरू पनि दिएको छ। यसरी महिला आयोगको स्थापना भएको छ। प्रहरीमा हामीले हेर्ने हो भने चाहिँ अहिले हामीले लैङ्गिक हिंसाको तपाईँको झन्डै 80% घरेलु हिंसा छ नेपालभरि प्रहरीमा उजुरी भएको तथ्याङ्क हेर्दा होइन। त्यही भएर हामीले अलिकति लामो समय भइसक्यो, अहिले त हामी प्रहरीमा पनि महिला बालबालिका तथा ज्येष्ठ नागरिक सेवा निर्देशनालय भनेर हेडक्वार्टरमै स्थापना भएको छ र प्रत्येक प्रहरीहरूमा चाहिँ सेलको रूपमा हामीसँग छ, जसले चाहिँ विशेष गरी महिला बालबालिका तथा ज्येष्ठ नागरिक भने पनि विशेष गरी त्यहाँ चाहिँ महिलाकै मुद्दाहरू आउँछ। र हामी अहिले अलिकति लैङ्गिक उत्तरदायी सेवा होइन, अलिकति पीडितलाई चाहिँ केन्द्रमा राखेर पीडित केन्द्रित सेवाहरू प्रदान गर्नुपर्छ। महिलाको मुद्दाहरू हेर्नलाई चाहिँ यदि रेस्पोन्स गर्ने, किनभने कतिपय अवस्था जस्तै जबरजस्ती करणीको हुनसक्छ, मानव बेचबिखनको हुनसक्छ, त्यस्तो अवस्थामा चाहिँ खुलेर बोल्न नसक्ने अवस्थामा चाहिँ अलिकति पीडित मैत्री सेवाहरू फर्स्ट रेस्पोन्डर चाहिँ महिलै राखिदिने होइन, प्रहरीमा पनि अलिकति युनिफर्ममा नबसिदिने, साइकोसोसियल काउन्सिलिङको भूमिका हुन्छ भने साइकोसोसियल काउन्सिलिङका राख्ने। अहिले हामीसँग ओसिएमसी भनेर अवधारणा आएको छ। ओसिएमसीले पनि लैङ्गिक हिंसा, त्यसमा पनि यौनजन्य हिंसाको पीडितहरूलाई निःशुल्क स्वास्थ्य सेवाहरू दिने र एकद्वार सङ्कट व्यवस्थापन प्रणाली नाम अनुसारै सबैजनालाई चाहिँ अब कार्यान्वयनमा अलिकति चुनौती छ, तर सिद्धान्तात्मक रूपमा सिद्धान्तको रूपमा हेर्ने किन स्थापना भन्ने हेर्ने भने एकदमै राम्रो छ, किनभने सबैजना सेवा प्रदायकलाई चाहिँ प्रहरीलाई पनि, कानुन सरकारी वकिललाई पनि, साइकोसोसियल काउन्सिलिङलाई पनि सबैलाई ओसिएमसी हस्पिटलमा ल्याएर एकैचोटि सबै कुराहरू पीडितको राखियो र पीडितलाई उपचार गर्दै गइयो भने चाहिँ पीडितलाई भोलिका दिनमा न्याय पाउन पनि सहज हुन्छ, स्वास्थ्य अवस्था पनि सुधार हुन्छ भनेर ओसिएमसीको अवधारणा पनि आएको छ।
धेरै छ चुनौती चाहिँ धेरै छ। हजुर हजुर
यसरी पहिला त अझ अहिले सङ्घीयता आएपछि खारेज भयो होइन, महिला विकास अधिकृत भनेर प्रत्येक जिल्लाहरूमा महिला विकास अधिकृतको अवधारणा थियो, जसले चाहिँ महिलाकै विषयवस्तुहरूमा हेर्नुहुन्थ्यो।
हो
अब अहिले सङ्घीयता आएपछि सबै स्थानीय तहमा सरेको छ। तर स्थानीय तहमा चाहिँ के छ भने जुन उद्देश्यले स्थानीय तहमा लगिएको थियो, जुन जिल्लामा एउटा थियो, स्थानीय तहमा हुँदा त 753 वटामा पुग्यो भन्ने हाम्रो म्यान्डेट थियो, हाम्रो सोच थियो, तर त्यो रूपमा चाहिँ हामीले स्थानीय तहमा हेर्दा त्यो रूपमा स्थानीय तहले
स्वास्थ्य त्यो डेडिकेटेड एउटा संयन्त्र नभएको कारणले गर्दाखेरि पनि अहिले चाहिँ खासै त्यसले त्यति प्रभावकारी भएको छैन भन्ने चाहिँ होइन, हाम्रो विभिन्न अध्ययनहरूले पनि त्यो कुराहरू देखाइरहेको छ।
हजुर जुन उद्देश्यले आएको थियो त्यो उद्देश्यले भएन। जस्तै अब महिला आयोगकै कुरा गर्ने भने संविधानमा स्पष्टसँग के भनेको छ भने आवश्यकता अनुसार सबै प्रदेशमा गठन गर्नु भनेको छ। अब आवश्यकता त हामीले घटनाको तथ्याङ्क हेऱ्यौँ भने हामीलाई कति आवश्यक छ त्यो भन्ने हामीले देखिहाल्छौँ होइन। तर पनि यहीँ काठमाडौँमै भएकै राष्ट्रिय महिला आयोग पनि के छ भने उहाँहरूसँग टेक्निकल रिसोर्सहरूको कमी छ, ह्युमन रिसोर्सको कमी छ, बजेटिङमा उहाँहरू एकदमै पछि हुनुहुन्छ होइन, आफै सञ्चालन गर्नलाई नै उहाँहरूलाई कति गाह्रो छ।
कति छ?
अब यसलाई हामीले कसरी चाहिँ प्रदेशमा लान सक्छौँ त होइन। त्यही भएर जे हिसाबले हामीले स्थापना गर्यो त्यो उद्देश्य प्राप्तिको लागि चाहिँ कार्यान्वयनमा पनि जानु पऱ्यो। हामी अझै अघि हजुरले भने जस्तै उसमा त आयो, पेपरमा त आयो होइन, अक्षरांश त आयो, तर कार्यान्वयनमा के छ अवस्था भने अनुसार हामीले कानुन बनाइरहेछौँ, यो संरचनाहरू बनाइरहेछौँ, तर त्यसको फङ्सनल कस्तो छ त, फङ्सनल भएको छ कि छैन होइन।
हजुर
अब अहिले महिला मन्त्रालय अन्तर्गतै लैङ्गिक हिंसा निवारण कोष भनेर प्रत्येक स्थानीय तहमा कोष दिने भनेको छ होइन। त्यसको लागि कार्यविधि बनाएपछि मन्त्रालयले आधा 1 लाख र 1 लाख स्थानीय तहले राख्ने र यो चाहिँ रिभल्भिङ फन्ड हो, यो चाहिँ पछि सकिँदै गयो भने फेरि थपिँदै जान्छ भनेको छ होइन।
हजुर
तर यसलाई हामीले जे उद्देश्यले यो फन्ड आएको थियो त्यो फन्ड पनि हामीले युटिलाइज गर्न सकिरहेको छैनौँ। त्यही भएर कार्यान्वयनमा चाहिँ हामीले अझ अब चाहिँ हामी कार्यान्वयनमा चाहिँ अझ बल गर्नुपर्ने।
एक्ज्याक्टली। त्यसमा त अलिकति नीतिगत समस्याहरूको कारणले गर्दाखेरि पनि त्यो फन्डहरू सञ्चालन हुन नसकेको कारणले फेरि पनि को प्रभावित भयो भन्दा त फेरि पनि महिला पीडितहरू नै होइन प्रभावित हुनुभएको चाहिँ हामीले पाइराखेको छौँ।
फेरि पीडित महिला पीडित हजुर
अभियसली यहाँले भन्नुभएको जस्तो सुधार गर्नुपर्ने धेरै एरियाहरू छन् होइन। यद्यपि अब केही सुधारहरू नभएको पनि होइन, धेरै सुधारहरू भइरहेको छ।
छ हजुर।
त्यसले गर्दाखेरि अलिकति अप्टिमिस्टै हुनुपर्छ होला हामी होइन।
यो भनिरहँदाखेरि चाहिँ यो सिडको होइन, अब यो सिडको विभिन्न यो राज्यले अनुमोदन गरे तापनि अब यसका विभिन्न राज्यको अब्लिगेसन अन्तर्गत अब यसको रिपोर्टिङको प्रक्रियाहरू यो कसरी भइराखेको छ, देशलाई कसरी सुझाव आउँछ त्यहाँबाट र त्यो सुझावहरूलाई कसरी इम्प्लिमेन्ट भइराखेको छ, भर्खरै मात्र यहाँ भाग लिएर आउनु भएको छ होइन, त्यसले गर्दाखेरि अलिकति त्यसको बारेमा पनि भनिदिनुहोस् न।
यो राज्यको दायित्व अन्तर्गत चाहिँ तपाईँको अनुमोदन गरिसकेपछि, सिडा अनुमोदन गरिसकेपछि सुरुमा चाहिँ पहिलो अनुमोदन गरेको एक वर्षभित्र प्रतिवेदन बुझाउनुपर्छ।
हजुर,
राज्यमा कानुनी अवस्था के छ त होइन, सिडामा के व्यवस्था भएको छ, त्यो अनुसारको हामीसँग कानुन छ कि छैन भन्ने कुरामा एक वर्षमा प्रतिवेदन बुझायो भने त्यसपछि 4-4 वर्षमा आवधिक प्रतिवेदन भनेर बुझाउनुपर्छ होइन।
प्रत्येक 4 वर्षमा। हजुर
अहिले चाहिँ हाम्रो नेपाल सरकारले सातौँ आवधिक प्रतिवेदन सिडा कमिटीलाई बुझायो र सिडा कमिटीलाई सातौँ आवधिक प्रतिवेदन बुझाउँदा सरकारले के गर्छ भने हामीले सिडा अनुसार कानुनहरू पोजिटिभ के के परिमार्जन गर्यो, अब अलिकति सुधार गर्नुपर्ने कुरा के छ र नेपालको अवस्था के छ त भन्ने कुराहरू लान्छ। तर अहिले सिडाले चाहिँ हामीलाई के पनि अर्को अपर्च्युनिटी दिएको छ भने चाहिँ स्याडो रिपोर्ट, छाया प्रतिवेदन तयार गर्नलाई पनि अपर्च्युनिटी दिएको छ।
हजुर,
त्यसमा चाहिँ अब मै कार्यरत महिला कानुन र विकास मञ्चले 106वटा संस्थाहरूलाई हामीले समन्वय गरेर छाया प्रतिवेदन पनि सिडा प्रतिवेदन सरकारको प्रतिवेदन भइहाल्यो, सरकारलाई अझ कम्प्लिमेन्ट गर्नलाई चाहिँ राम्रो पक्ष पनि सरकारले यो गर्यो, अझ गर्ने पर्ने ठाउँहरू चाहिँ यो यो बाँकी छ भनेर सिडा कमिटीलाई देखाउनको लागि हामीले छाया प्रतिवेदन पनि तयार गरेर लान्छौँ।
भइहाल्यो। हजुर हजुर
लगिसकेपछि चाहिँ के हुन्छ भने सिडा कमिटीले नेपाल सरकारलाई उसको सातौँ आवधिक प्रतिवेदन बुझायो, त्यसमा लिस्ट अफ इस्युज भनेर उसले के के देखाउ त इस्युज भनेर प्रश्नावलीहरू पठाउँछ। त्यो प्रश्नावली पठाइसकेपछि नेपाल सरकारले त्यसको प्रति उत्तर पनि सिडा कमिटीलाई पठाउँछ र सिडा कमिटीलाई पठाइसकेपछि योपालि चाहिँ 90औँ सत्रमा चाहिँ नेपालको पालो आएको थियो।
हजुर
नेपालसँगको कन्स्ट्रक्टिभ डायलग सेसन थियो, जसमा चाहिँ हाम्रो महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको माननीय मन्त्रीज्यू नि आफै जानुभएको थियो र यसमा चाहिँ सरकार अनि यता गैर सरकारी संस्था सँगसँगै एनएचआरआइजहरूले पनि रिपोर्ट बुझाउँछन् होइन।
हजुर, अफकोर्स।
त्यसमा चाहिँ राष्ट्रिय महिला आयोग र राष्ट्रिय मानव अधिकार आयोगले जोइन्ट रिपोर्ट सबमिट गरेको थियो। त्यही भएर उहाँहरू पनि आफ्नो संस्थाबाट प्रतिनिधित्व गरेर जानुभएको थियो र गैर सरकारी संस्थाबाट पनि थुप्रै सिडोमा स्याडो रिपोर्टहरू गएको हुन्छ र सबैजना जो जो जान इच्छुक हुन्थ्यो उहाँहरू चाहिँ त्यहाँ पुग्नु भएको थियो।
हजुर
र यसमा चाहिँ सिडो कमिटीले चाहिँ के राम्रो गर्छ भने सिडो कमिटीले चाहिँ राज्यले पठाएकै रिपोर्ट चाहिँ 100% यो ठिक छ, यही सही छ, यसमै आधारित भएर हामीले निष्कर्ष टिप्पणी कन्क्लुडिङ अब्जर्भेसन दिनुपर्छ भन्दैन।
हजुर
उसले चाहिँ गैर सरकारी संस्थाको रिपोर्टहरूलाई पनि एकदम मान्यता दिन्छ होइन। र गैर सरकारी संस्थाको रिपोर्टहरू सबै रिपोर्टहरू हेरेर त्यहाँ पनि कमिटीमा पनि एउटा ऱ्यापोर्टर तोकिदिएको हुन्छ नेपालको लागि स्पेसिफिक हेर्ने, उसले सबै रिपोर्टहरू हेरेर चाहिँ गैर सरकारी संस्थाको उठाएको विषयहरू कहाँ छ, सरकारले ल्याएको कुराहरू कहाँ छ र ग्यापहरू छ भने चाहिँ त्यो ग्यापहरूलाई एनालाइसिस गरेर हामीलाई कन्क्लुडिङ अब्जर्भेसन दिन्छ। अलिकति त्यो 90औँ सत्रको कुरा गर्दा चाहिँ त्यहाँ चाहिँ गैर सरकारी संस्थाको तर्फबाट पनि बोल्ने मौका मिल्छ र सरकारको तर्फबाट पनि बोल्ने मौका मिल्छ।
हजुर
सरकारको नेतृत्व माननीय मन्त्रीज्यूले गर्नुभएको हुनाले मन्त्रीज्यूले त्यसको सुरुमा आफ्नो ओपनिङ राख्नुभयो, त्यसपछि चाहिँ डेलिगेसनहरू महिला मन्त्रालय, यता कानुन मन्त्रालय, प्रधानमन्त्रीको कार्यालय लगायत सबैतिर जानुभएको थियो। उहाँहरूले चाहिँ सिडा कमिटीले गरेको प्रश्न उत्तरमा भाग लिनुभएको थियो र त्यो सकिसकेपछि चाहिँ सिडा कमिटीले चाहिँ नेपाल सरकारलाई कन्क्लुडिङ अब्जर्भेसन निष्कर्ष टिप्पणीहरू पठाएको छ। र यो निष्कर्ष टिप्पणीहरू चाहिँ नेपाल सरकारले
हजुर।
हामीले सिडा महासन्धि अनुमोदन गरेको हुनाले लागू गर्नुपर्ने हामीसँग दायित्व छ, तर हामीसँग छैटौँ आवधिक प्रतिवेदनसम्म निष्कर्ष टिप्पणीहरू आइरहेछन् र कतिपय कुराहरू लागू गरेको पनि छ र कतिपय कुराहरू चाहिँ दोहोरिएर पनि आउँछन्। यस्तो अवस्थामा
योपालिको निष्कर्ष टिप्पणीहरूको कुरा गर्नुपर्दाखेरि चाहिँ मेजर जुन महिलाको न्यायमा पहुँचको कुराहरू गर्दाखेरि महिला अधिकारको सम्बन्धमा चाहिँ कस्तो निष्कर्ष टिप्पणीहरू आएको छ?
पहिलो कुरा त कस्तो छ भने निष्कर्ष टिप्पणी हेर्ने हो भने उसले 16वटा बुँदागत रूपमै निष्कर्ष टिप्पणीहरू दिएको छ, हरेक विषयमा निष्कर्ष टिप्पणीहरू दिएको छ होइन। सुरुमा प्रब्लम के थियो र अब के गर्नुपर्छ, रिकमेन्ड के गर्यो भने चाहिँ यो सिडा महासन्धिसँग अलाइन हुन्छ भन्ने कुराहरू छ। सुरुदेखि नै हामीले हेऱ्यौँ भने नेपालमा चाहिँ विभेद सम्बन्धी, महिलामाथि हुने विभेद सम्बन्धी यस्तो स्पष्ट डेफिनेसन छैन भन्ने कुरा छ। उसले डेफिनेसन आउने गरी र विभेद पनि कस्तो भने महिलामा पनि महिलाभित्र पनि विभिन्न वर्गका महिलाहरू, जस्तै ग्रामीण महिला हुनसक्छ, अपाङ्गता भएको महिला हुनसक्छ, दलित महिला हुनसक्छ, मधेसी महिला हुनसक्छ होइन।
हजुर, महिलाभित्रकै विभिन्नताको कुराहरू, इन्टरसेक्सनालिटी।
विभिन्नताका कुराहरूलाई पनि हो हजुरले भनेको इन्टरसेक्सनलाई पनि हेरेर चाहिँ एउटा होलिस्टिक तरिकाले चाहिँ कसरी यो डिस्क्रिमिनेट भइरहेछ र यो सबै कुरालाई कसरी एड्रेस गर्ने खालको कानुन एउटा निर्माण गर्नु भन्छ भने अर्को चाहिँ एक्सेस टु जस्टिसमा चाहिँ एकदमै प्राथमिकता दिएको छ उसले होइन।
हजुर,
न्यायमा पहुँच भनेको चाहिँ अदालतहरू स्थापना गर्नु, प्रहरी कार्यालयहरू स्थापना गर्नु र कानुनहरू बनाउँदैमा त्यो न्यायमा पहुँच होइन। न्यायमा पहुँच चाहिँ एसेसिबल पनि हुनु पऱ्यो, पहुँचयोग्य हुनु पऱ्यो।
अफकोर्स।
एउटा ग्रामीण महिला, एउटा निम्नवर्गीय महिला पनि यदि हिंसा भएको छ भने त्यहाँसम्म पुग्नलाई कसरी पुग्न सक्ने भन्ने कुराको त्यो सिँढीहरू पनि बन्न नेपाल सरकारले बनाउन जरुरत छ भन्ने हिसाबले चाहिँ एसेसिबल न्यायालय, एसेसिबल जस्टिस सिस्टमको उसले कुरा गरेको छ, ताकि जस्तो कस्तो हो भने अब निःशुल्क कानुनी सेवा दिनुपर्ने अवस्था छ, निःशुल्क कानुनी सेवा देऊ होइन। पीडितहरूलाई चाहिँ राहत कोष अहिले हामीले स्थापना गर्छौँ, राहत कोषबाट क्षतिपूर्तिको व्यवस्था गर, उसलाई उपचारको व्यवस्था छ भने हामीसँग ओसिएमसी छ, अझ त्यसलाई अझ फङ्सनल बनाएर उपचारहरू गर लगायत विभिन्न कुरालाई चाहिँ पीडितलाई चाहिँ अथवा न्यायालयसम्म जान जुन ग्याप छ त्यो ग्याप चाहिँ परिपूर्त गर भन्ने छ होइन।
हजुर
त्यस्तै हामीले हेऱ्यौँ भने अघि मैले भने जस्तै यो महिला आयोग स्थापना भएको छ, तर महिला आयोगमा अहिले पनि हामीले हेऱ्यौँ भने बजेट एकदमै कम देखिन्छ महिला आयोग र मन्त्रालय दुइटामा होइन। उसले चाहिँ त्यसलाई जति चाहिन्छ होइन, महिला मन्त्रालय
महिला मन्त्रालयमा नै सबैभन्दा कम छ नि बजेट होइन, मन्त्रालय मध्येको।
कम छ होइन। अनि मन्त्रालय भन्छ अब मैले भने नि होइन, झन्डै 70-80% जनसङ्ख्या हेर्छ, तर हाम्रो देशमा कस्तो सोच छ भने महिला मन्त्रालयमा मन्त्री भएर को जाने भन्दा चाहिँ अरूतिर कहीँ नपाइयो भने चाहिँ महिला मन्त्रालय जाने होइन।
अफकोर्स। हजुर।
अब अरूतिर चाहिँ कस्तो सेवा गर्नलाई हामी जाने भन्ने खालको हुन्छ, स्वास्थ्य शिक्षा यो महिला भनेको चाहिँ त्यहाँ चाहिँ गएर काम गर्नुपर्छ, धेरै जनसङ्ख्यामा पुग्न सकिन्छ भन्ने सोच छ भने हाम्रो नेपालमा चाहिँ गृह परराष्ट्र अर्थतिर चाहिँ सबैको ध्यान गइरहेछ होइन। त्यही भएर महिला मन्त्रालयलाई चाहिँ अलिकति कम ध्यान दिइरहेको देखिन्छ।
महिलामा चाहिँ
त्यही भएर महिला मन्त्रालयलाई पनि अलिकति सशक्तिकरण गर्नु पऱ्यो, बजेटको पार्टहरू बजेट चाहिएको छ भने बजेट बनाउनु पऱ्यो। उसले रणनीतिहरू त बनाइरहेछ होइन, जेसी रणनीतिहरू बनाउँछ, न्यापहरू त्यो नेक्स्ट प्लानहरू बनाइरहेछ, यो बोक्सी प्रथा उन्मूलन गर्न, छाउपडी उन्मूलन कति छ क्या रणनीतिहरू हामीले हेऱ्यौँ भने यति धेरै रणनीतिहरू कार्यविधिहरू बनाएको छ, तर त्यसलाई कार्यान्वयन गर्नलाई चाहिँ
हजुर हजुर, तर रणनीति चाहिँ कति त्यो कार्यान्वयन भएको छ भन्ने चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा हुन्छ होइन।
हो त्यही भएर हो त्यही हो त्यो कुरालाई कार्यान्वयन गर्न चाहिँ के के चाहिएको छ त होइन।
अफकोर्स रिसोर्सेसको कुरा, कोअर्डिनेसन।
आर्थिक सहयोग चाहिएको छ कि ह्युमन रिसोर्स चाहिएको छ कि टेक्निकल एक्सपर्टाइजर चाहिएको छ के छ, त्यो कुराहरू गरेर। र सिडले जहिले पनि के भन्छ भने राज्यले एक्लै अथवा सरकारले एक्लै चाहिँ यो गर्न सक्दैन, त्यही भएर सरकार र गैर सरकारी संस्थाले सँगसँगै अगाडि बढ्नुपर्छ, सँगसँगै गइयो भने चाहिँ अनि मात्रै यो सिडाको जे उद्देश्यले सिडा आयो अथवा निष्कर्ष सुझावहरू जे जे दिएको छ यी कुराहरू चाहिँ हामी पालना गर्न सक्छौँ, लागू गर्न सक्छौँ भन्छ। र अहिले मन्त्रालयको हाम्रो माननीय मन्त्रीज्यू पनि एकदमै यसमा चाहिँ पोजिटिभ हुनुहुन्छ। उहाँले चाहिँ हामी समन्वय गरेरै हामी एक अर्काको प्रतिस्पर्धी होइन कि हामी चाहिँ सँगसँगै गयौँ भने नै यो कुराहरू हल गर्न सक्छौँ भनेर उहाँ पनि लागिसक्नु भएको छ।
हजुर
त्यस्तै नागरिकताको इस्युमा जुन हामी अघि पनि तपाईँले पनि उठाउनुभयो, महिला र पुरुष, छोरा र छोरीमा जुन विभेद छ त्यसलाई चाहिँ हटाउनु भनेको छ होइन।
हजुर,
जस्तै ग्रामीण महिलाको समस्याको कुरा चाहिँ जहिले पनि सहर केन्द्रित हुनु भएन, ग्रामीण महिलाको आफ्नै चुनौतीहरू छन् होइन। जस्तो अब विपदकै कुरा गर्नु भने विपदमा सबैभन्दा धेरै असर ग्रामीण महिलालाई परिरहेको छ भने विपदको बेला के छ त योजनाहरू बनाउनु पऱ्यो ताकि उहाँहरूलाई चाहिँ त्यो समस्यादेखि बाहिर आउनु पऱ्यो। शिक्षाको कुरा गऱ्यो भने शिक्षामा चाहिँ युनिभर्सल शिक्षा सबैजना एसेसिबल हुनु पऱ्यो होइन। यो शिक्षामा अहिले नेपालमा हेऱ्यो भने प्रवेश देखिन्छ तर बिचमा ड्रप आउट रेट धेरै छ।
एकदमै।
अब कसरी त्यसलाई चाहिँ कन्टिन्युटी दिन सकिन्छ त, ड्रप आउट कसरी रोक्न सकिन्छ भन्ने कुराहरूमा होइन।
शिक्षकहरू अहिलेसम्म सडकमा हुनुहुन्छ होइन। अब शिक्षाको अधिकार त कहाँ छ कहाँ छ झन् साह्रो कुरा गर्ने हो भने।
उहाँहरू कहाँ छ, उहाँहरूको त फेरि आफ्नै शिक्षक सम्बन्धी होला, शिक्षा सम्बन्धी भन्दा पनि।
हजुर,
अनि त्यस्तै अब राजनीतिको कुरा गर्ने हो भने सिडाले के भन्छ, राजनीतिमा चाहिँ अहिले चाहिँ जिपर सिस्टम लागू गर्नु पऱ्यो, किनभने समानुपातिकले के भयो भने प्रत्यक्षमा महिलाले टिकटै नपाउने, टिकट पाए पनि एकदम कम, जस्तै 9% मात्रै जित्नु भएको जस्तो लाग्छ होइन।
जित्नै नसक्ने। हजुर,
अनि सबै कुरा चाहिँ समानुपातिकदेखि पूर्ति गर्ने। र अर्को के छ भने हामीले माननीयज्यूहरूसँग कार्यक्रम गर्दा पनि के छ भने त्यहाँभित्र पनि प्रत्यक्ष र समानुपातिकलाई हेर्ने दृष्टिकोण फरक छ।
समानुपातिक चाहिँ सेकेन्ड क्लास जस्तो होइन ट्रिट भइराखेको पाउँछौँ नि त हामीले।
हो, सेकेन्ड क्लास जस्तो हैसियत एउटै छ, दुईजनै माननीय हो, दुईजनाको भोइस एउटै हो, उहाँहरूको भोट एउटै हो होइन।
अफकोर्स
भोलि त्यहाँ सदनमा गएर भोटिङ गर्नु पनि एउटै हो, तर उहाँहरू बिच पनि त्यो उहाँहरूले अनुभव गरेको भन्नुहुन्छ होइन।
छ एकदमै
त्यही भएर अनि नेपाल सरकारले के भन्छ भने हामीले चाहिँ 33% प्रतिनिधित्व गराइरहेछौँ र स्थानीय तहमा 40% प्रतिनिधित्व गराइरहेछौँ भन्छ। तर के हो भने प्रतिनिधित्व मात्रै ठुलो कुरा होइन, प्रतिनिधित्व कहाँ छ त, समर्थन गर्ने ठाउँमा छ कि निर्णय गर्ने ठाउँमा छ त होइन।
ठुलो कुरा होइन। अफकोर्स अफकोर्स,
निर्णय गर्ने ठाउँमा त प्रतिनिधित्व हाम्रो फेरि त्यही हो, पहिला 0.7% वार्ड अध्यक्षदेखि अहिले 1.1% वार्ड अध्यक्ष हामीले बढाएको छौँ, बढाउनु त बढायौँ तर एकदम
त्यो नम्बरै मात्रै बढ्यो कि त्यसमा होइन, उहाँहरूको एउटा एक्टिभ पार्टिसिपेसन पनि बढ्यो भन्ने कुरा चाहिँ महत्त्वपूर्ण होला।
महत्त्वपूर्ण छ। अनि अब मेयर उपमेयरमै कुरा गर्यो भने उपमेयर एकदमै कम सङ्ख्यामा हुनुहुन्छ होइन। यस्तै त्यही भएर हामीले चाहिँ के हेर्नु पऱ्यो भने
मेयर चाहिँ कम हुनुहुन्छ, उपमेयर त महिला नै हुनुहुन्छ।
यसरी उपमेयर चाहिँ कम हुन्छ।
हजुर
हाम्रो सोचै कस्तो छ भने राष्ट्रपति र उपराष्ट्रपति भयो भने उपराष्ट्रपति चाहिँ महिलालाई दिनुपर्छ होइन, सभामुख र उपसभामुख भयो भने उपसभामुख महिला, मेयर उपमेयर भने उपमेयर, जुन अलिकति प्रमुख प्रधान पद छ त्यो चाहिँ पुरुषकै लागि हो र त्यसको अर्को सहायक पद चाहिँ महिलाको लागि भन्ने छ होइन।
हजुर हो, एकदमै धेरै हाम्रो कानुनले भन्दा पनि बढी मानसिकताले गाइडेड र मानसिकता चाहिँ विभेदकारी मानसिकताले गाइडेड हाम्रो यो समाज भएको कारणले गर्दाखेरि पनि आज त्यो अवस्थाहरू आइरहेको छ।
त्यो अवस्था छ। अनि कतिपय कुरामा चाहिँ
अब सुधार अब कसरी कहाँबाट के पहल गर्नु पर्ला होइन, अब यो कन्क्लुडिङ रिमार्क्सहरूलाई पनि हामीले कसरी चाहिँ यो अब्जर्भेसनहरूलाई पनि कसरी हामीले चाहिँ अब हाम्रो कानुनमा ल्याउने, हाम्रो व्यवस्था यो संयन्त्रहरूलाई कसरी सुधार गर्ने होला, के छ यहाँको, अब हामीले कसरी पहल गर्दा, किनभने अब हामीसँग 4 वर्ष छ होइन, हामीले फेरि अर्को रिपोर्टिङ गर्नुभन्दा अगाडि त्यसले गर्दाखेरि त्यो 4 वर्षभित्रमा हामीले कसरी गऱ्यौँ भने चाहिँ रणनीतिक रूपमा अगाडि बढ्यौँ भने चाहिँ यो सम्भव होला त?
पहिलो कुरा चाहिँ के हो भने यो सिडा भनेको महिला महासन्धि भएको हुनाले हाम्रो महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय नै यसको फोकल मिनिस्ट्री भयो होइन, जसले नेतृत्वदायी भूमिका निर्वाह गर्नु पर्यो यसमा।
फोकल मिनिस्ट्री भयो अफकोर्स।
मलाई मन्त्रालयले के गर्नु पर्यो भने पहिला कुरा चाहिँ एउटा एक्सन प्लान जस्तो बनाउनु पर्यो। के आयो त, अब 90औं सत्र भयो, रिपोर्ट बुझायो, निष्कर्ष टिप्पणी आयो, अब त्यसलाई बाकसमा हालेर राख्ने काम गर्नु भएन।
अब 3 वर्ष पछाडि मात्रै रिपोर्ट लेख्न थालेर त भएन होइन।
अनि फेरि के छ भने सिडाको निष्कर्ष सुझावमा उसले दुईवटा चाहिँ प्राइमेरी भनेर तोकेका हुन्छ। त्यो प्राइमेरीको चाहिँ 2 वर्षभित्रमै नेपाल सरकारले प्रतिवेदन बुझाउनुपर्छ। फेरि के गर्यो भने त्यसमा एउटा नागरिकताको विषय छ, एउटा चाहिँ यो सम्बन्ध विच्छेद लगायत कुराहरूमा चाहिँ समानता हुनु पर्यो भन्ने कुराहरू छ होइन।
हजुर हजुर,
यी कुराहरूमा पहिला यी कुरामा ध्यान दिनु पर्यो, किनभने यो चाहिँ 2 वर्षमै प्राइमेरी नै भए चाहिँ 2 वर्षमै पठाउनु पर्यो, रिपोर्ट पठाउनु पर्यो होइन, हामीले के गर्यो भनेर।
यो चाहिँ प्राइमरी भयो पर्यो
र अन्य कुराहरूलाई पनि व्यवस्था गर्ने होइन कि यो सँगसँगै अन्य कुराहरूलाई पनि लिएर जानु पर्यो। र पहिला कुरा चाहिँ इन्फर्मेसन डिसिमिनेसन गर्नु पर्यो कि निष्कर्ष सुझाव के आएको छ भन्ने कुरा सबैलाई जानकारी हुनु पर्यो।
अफकोर्स।
महिला सिडा महासन्धि के हो, निष्कर्ष सुझाव के आयो, नेपालले के गर्नुपर्छ, के गरिरहेछ भन्ने कुरा सबैलाई पुऱ्याउनु पर्यो। यो इन्फर्मेसन चाहिँ डिसिमिनेट गर्नु पर्यो।
हजुर हो नि, हजुर
अर्को कुरा चाहिँ सँगसँगै काम गर्नु पर्यो हामीले होइन, सरकार र गैर सरकारी संस्थाले सँगसँगै यसलाई लिएर जानु पर्यो। र हामीलाई यदि कानुन परिमार्जन गर्नु छ भने एउटा म्यापिङ गर्नु पर्यो। निष्कर्ष टिप्पणीमा आएको कानुन सुझावहरू चाहिँ कुन कुन कानुनसँग चाहिँ अझै पनि बाँचिराखेको छ होइन, कुन कुन कानुनहरू नयाँ बनाउनु पर्नेछ, कुन कुन कानुनहरू संशोधन गर्नुपर्नेछ, यी कुराहरूको लागि चाहिँ म्यापिङ गर्नु पर्यो।
एक्ज्याक्टली, संशोधन गर्नुपर्ने छ।
कतिपय
कुन कुन कानुन चाहिँ भएकै कानुनलाई पनि कार्यान्वयन गर्नु छ होइन?
हो त्यसमै आउँछ। कतिपय कुरा चाहिँ उसले भनेकै कुरा हामीसँग छ, छोरीलाई पुरा अंश प्रदान गर्ने कुरा हामीसँग छ होइन, यस्ता कुराहरू चाहिँ अब कसरी कार्यान्वयनमा जाने त, कसको भूमिका रहन्छ त्यसमा होइन।
छ एक्ज्याक्टली,
त्यो भएर हामीले प्रोएक्टिभली त्यो गर्नु पऱ्यो। अब महिला आयोग छ, महिला आयोगलाई बजेट दिनुपर्ने कुरा छ भने अब बजेटको समय पनि आइरहेछ होइन।
हो नि।
अहिले त जेन्डर रेस्पोन्सिभ बजेटिङ भनिन्छ, नेपालमा 2011देखि नै जेन्डर रेस्पोन्सिभ बजेटिङको कन्सेप्ट आएको छ, केन्द्रले गरिरहेछ, स्थानीय तह र प्रदेशलाई चाहिँ कम्पलसरी बनाएको छैन, तर उहाँहरूले पनि गरिरहनु भएको छ। यसलाई कसरी प्राथमिकतामा राख्ने त होइन।
फेरि अलिकति प्राविधिक फ्रेन्डली पनि कसरी बनाउने भन्ने कुरा पनि महत्त्वपूर्ण छ नि त अहिले त होइन। प्रविधिमा पनि अब धेरै विकास भएको छ, तर हाम्रो चाहिँ विकास त्यो रूपमा भइ नराखेको कारणले गर्दाखेरि पनि भाइलेन्सहरू धेरै बढेको हुनाले गर्दाखेरि होइन।
धेरै छ अहिले त टेक्नोलोजी फेसिलिटेटेड भाइलेन्सहरू होइन, अब साइबर क्राइममा पनि कति धेरै कुराहरू छ।
एक्ज्याक्टली एक्ज्याक्ट अफकोर्स
अब सोसियल मिडिया भाइलेन्सको बिल आएको थियो, अब त्यो त्यत्तिकै अहिले अड्केर बसेको छ होइन। त्यो भएर काम गरिरहेछौँ हामी, तर जे उद्देश्य पूर्ति हुनुपर्ने, प्राप्त हुनुपर्ने, त्यहाँ चाहिँ हामी पुग्न सकिरहेको छैनौँ। किनभने कहिले कतिपय कुराहरू चाहिँ हामीले कन्टिन्युटी दिनुपर्ने हुन्छ कि एउटा कुरा लागि परिरहनु पर्ने हुन्छ, त हामी लागि परिरहन नसकेको हुनाले फेरि हाम्रो कस्तो छ भने परिवर्तन भइरहेको हुन्छ कि अब मन्त्रालयमा को मन्त्री आइरहनुहुन्छ, उहाँले एउटा एजेन्डा लिएर आउनुहुन्छ, सचिव आउनुहुन्छ, उहाँले गर्नुहुन्छ, अर्को सचिव आएपछि फेरि उहाँले त्यो कोपअप गरेर गएर त्यसलाई कार्यान्वयन गर्न गाह्रो छ।
हजुर, त्यो स्टेबिलिटी नभएको कारणले गर्दाखेरि पनि हामीलाई धेरै प्रब्लम भयो। हजुर हस् त सागरजी, एकदमै खुसी लाग्यो यहाँसँग, यहाँको अमूल्य समय अमूल्य विचारका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, thank you very much.
दर्शकवृन्द, हामी कार्यक्रमको अन्तिम चरणमा आएका छौँ। आज हामीले महिला विरुद्ध हुने सबै प्रकारका भेदभाव उन्मूलन गर्ने महासन्धि र यसको कार्यान्वयनको सम्बन्धमा कुराकानी गरेका छौँ। आज हामीसँग हुनुहुन्थ्यो अधिवक्ता सागर पाठकज्यू। अर्को साता अर्को विषयवस्तु लिएर उपस्थित हुने नै छु। यहाँको कुनै प्रश्न जिज्ञासा भए हाम्रो फेसबुक तथा युट्युब च्यानल मार्फत सोध्न सक्नु नै हुनेछ। यति भन्दै बिदा हुन्छु। नमस्कार।